आगलागीबाट बाँच्न सफल बालक 18औं शताब्दीकै प्रखर वक्ता बने। घटना 9 फेब्रुअरी 1709 को हो, जुन बेला तिनी केवल 5 वर्षका थिए। रातको 11 बजिसकेको थियो। बालक बसेको घरमा आगलागी भयो। सबै केटाकेटीहरूलाई सुरक्षित साथ घर बाहिर निकालियो, तर तिनी भने दोस्रो तलामा नै छाडिए। आगो जलेर छाना खस्नै लाग्दा बालक चिच्याएपछि मात्र तिनी भित्रै छाडिएका छन् भनी थाहा हुन आयो। बालकको उद्धारको लागि पिता चाहिँ भर्याङतर्फ दौडे, तर भर्याङलाई आगोले भस्म पार्न थालिसकेकोले तिनको वजनलाई भर्याङले थाम्छ जस्तो लागेन पितालाई। पूर्ण नैराश्यमा पिताले घुँडा टेकी सहायताको निम्ति परमेश्वरलाई पुकारे। त्यसै बेला बालक दराजमाथि उक्लेकाले छिमेकीहरूले तिनलाई देख्न सके। भर्याङ खोजी बाहिरबाट भर्याङ चढेर गई बालकको उद्धार गर्न अबेला हुने भएकोले मानिसहरू एक अर्काको काँधमाथि चढे र बालकको सकुशल उद्धार गरियो। त्यसको केही समय पनि बित्न नपाउँदै छाना पनि खस्यो। पिताले चिच्याउँदै यसो भने, हे छिमेकीहरू आउनुहोस्, हामी घुँडा टेकी परमेश्वरलाई धन्यवाद दियौँ। उहाँले मेरा सबै 8 सन्तान दिनुभएको छ। घर जाओस्, म धनी नै छु। यस अविस्मरणीय घटनाले ती बालकको मनमा अमिट छाप छाड्यो। पछि तिनकी आमाले तिनलाई आगोबाट निकालिएको अगुल्टो जकरिया 3:2 को रूपमा उल्लेख गरिन्। को थिए ती बालक? पछि तिनलाई सारा दुनियाँले जोन वेस्लीको नाउँले चिन्यो। मेथोडिजमका संस्थापक वेस्ली 18औं शताब्दीका एक प्रखर वक्ता थिए। तिनको पहलमा स्थापित यस सम्प्रदायमा हाल करिब 8 करोड अनुयायी रहेको अनुमान गरिएको छ। तिनले आफ्नो जीवनकालमा झन्डै 40,000 वटा प्रवचन तोडे। तिनले कैयौँ रचना पनि छाडेर गएका छन्। तिनको समयमा पैदल, घोडा वा रथबाट स्थल मार्गको यात्रा गर्ने चलन थियो। तिनी प्रचारको लागि औधी यात्रा गर्थे, वार्षिक रूपमा 4000 माइल। आफ्नो सेवाकार्यको पछिल्लो घडीमा जोन दास प्रथाको विरुद्धमा खरो रूपमा उत्रे। तिनले यस अमानवीय प्रथाको विरुद्धमा प्रवचन दिए अनि लेख रचनाहरू प्रकाशित गरे। ख्रिस्टाब्द 1774 मा तिनले दास प्रथाको विरुद्धमा पर्चा नै निकालेका थिए। तिनी जोन न्युटन र विलियम विल्बरफोर्सका मित्र थिए, जसको पहलमा ख्रिस्टाब्द 1807 मा इङ्ल्यान्डबाट दास प्रथा कानुनत निर्मूलन भएको थियो। बीबीसीले सन् 2002 मा प्रसारण गरेको इङ्ल्यान्डको इतिहासमा 100 जना महानतम ब्रिटिस नागरिकको सूचीमा जोन वेस्लीको नाउँ 50औं स्थानमा परेको थियो। यसरी आगलागीबाट बाँच्न सफल एक बालक जोन वेस्ली 18औं शताब्दीकै प्रमुख वक्ता बनेर उभ्रेका थिए।